नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
एउटा विशेष कार्यक्रमको साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। मैले बिहान पनि यहाँहरूलाई सूचना गरेको थिएँ हामी 3 बजेदेखि यो कार्यक्रमको साथ आउँछौँ भनेर, तर फेरि हामीले 4 बजी 4:30मा सारेका थियौँ र 4:30 पछि पनि केही समय ढिलो हुन पुगेर 5 बजी हामीले सार्यौँ। आज हाम्रो नयाँ वर्षको दिन र सबैजना व्यस्त भएको कारणबाट पनि यो कार्यक्रम केही ढिलो हुन पुगेको हो र अझै 5 बजीभन्दा पनि केही ढिलो हाम्रो समय झन्डै आधी घन्टा जति पछाडि मात्रै हामीले कार्यक्रम सुरुवात गरेका छौँ। ढिलै भए पनि हामीले कार्यक्रमलाई सुरुवात गरेका छौँ। राजकुमार यहाँलाई साथ दिनका लागि उपस्थित छु र अब हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ। आज हामीले चाहिँ इलाम जिल्लाको सेरोफेरो समेटिएको गीत को चाहिँ एक हिसाबको विमोचन कार्यक्रमकै झलकको साथ उपस्थित भएका छौँ। भुवनराज ढुङ्गाना सरको चाहिँ रचनामा रहेको यो गीतमा चाहिँ इलामका सेरोफेरोलाई सूर्योदय नगरपालिकादेखि लिएर इलामको 6वटा नगरपालिका, 6वटा गाउँपालिका र 4वटा नगरपालिकाको सबै सेरोफेरोलाई समेट्न कोसिस गरिएको छ र इलाम जिल्लाको चिनारीको रूपमा नै यो गीत चाहिँ रहन सक्छ र यो गीतको सङ्गीतकार चाहिँ आदरणीय गायक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ वृष प्रधानजी हुनुहुन्छ र यसै गरी यसमा सङ्गीतकार उहाँ र गायकहरूमा चाहिँ स्वयं वृष प्रधान र भूपेन्द्र राई हुनुहुन्छ भने गायिकामा कृतिका राई र गायत्री ओली घिमिरे हुनुहुन्छ। सबैजना सुमधुर स्वरको धनीहरू हुनुहुन्छ र इलाम जिल्लाको सेरोफेरो समेटिएको गीत रहेको छ। र आज हामीसँग तिनै सर्जकहरू हुनुहुन्छ, भुवनराज ढुङ्गाना सर हुनुहुन्छ, यसै गरी वृष प्रधान सर हुनुहुन्छ, त्यसै गरी आज गायक भूपेन्द्र राई चाहिँ विशेष उहाँको स्वास्थ्यको कारणले गर्दा हामी आज उपस्थित हुन सक्नु भएन। यद्यपि उहाँसँग हामी अर्को कुनै भेटमा कुराकानी गर्नेछौँ। र यसै गरी कृतिका राई, गायत्री ओली घिमिरे हुनुहुन्छ र आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यस क्षेत्रको एकजना सर्जक हुनुहुन्छ, उहाँ पनि धेरै कला साहित्य सङ्गीतलाई माया गर्ने व्यक्ति हुनुहुन्छ र एकजना विकासप्रेमी युवा नेताको रूपमा पनि हुनुहुन्छ। सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को वडाध्यक्ष, आर्थिक विकास समितिका संयोजक आदरणीय देवेन्द्र शर्माजी हुनुहुन्छ। र यसै गरी हामीसँग वडा सदस्य तथा रेडियो फिकलका हाम्रा सहकर्मी जय राईज्यू पनि हुनुहुन्छ। यसै गरी हाम्रो प्राविधिक साथी सबिनाजीले हामीलाई साथ दिइरहनु भएको छ र अन्य व्यक्तिहरू, उहाँको धर्मपत्नी आदरणीय शान्ता ढुङ्गाना पनि यहाँ हुनुहुन्छ। खास गरी चाहिँ श्रीमान श्रीमती चाहिँ होइन, अब एकजना चाहिँ मोबाइल हो भने अर्कोजना चाहिँ ब्याट्री हेऱ्यो नि त होइन, किनभने एकले अर्कालाई सपोर्ट गरेर भने चल्दैन। सायद आदरणीय शान्ता म्यामको चाहिँ जुन चाहिँ माया ममता उहाँको हौसलाले पनि सरले यो गीत जन्माउनु भयो। छेउमा बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो श्रोता दर्शकलाई त्यो पनि जानकारी गरौँ। आदरणीय समाजसेवी व्यक्तित्व सुरज ढुङ्गाना हुनुहुन्छ, उहाँको धर्मपत्नी अम्बिका ढुङ्गाना हुनुहुन्छ र यसै गरी सूर्योदय सामाजिक प्रतिष्ठानको उपाध्यक्ष केदारनाथ अर्याल हुनुहुन्छ र आदरणीय यस क्षेत्रकै व्यक्तित्व ह्याप्चुन काजीज्यू लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबैजना यहाँनिर उपस्थित भएर एउटा यो विशेष कार्यक्रमलाई यहाँहरू माझ अगाडि बढाउन लागिरहेका छौँ। हामी आज यो गीतलाई तपाईँहरू माझ राख्नेछौँ। अलि बढी हामीले गीतलाई बढी प्राथमिकता यस अर्थमा पनि दिइरहेका छौँ कि यो गीत चाहिँ इलामकै सेरोफेरोमा समेटिएको र इलामलाई चिनाउनको लागि मेची महाकाल यो गीत फैलिनुपर्छ र यसले चाहिँ इलामको पर्यटकीय प्रवर्धनमा पनि टेवा पुग्छ भन्ने हो र हामी स्थानीय सरकारहरूसँग पनि समन्वय गरेर यसलाई स्थानीय सरकारकै लेभलबाट अझ धेरै प्रमोट गर्न पर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेको अवस्था रहेको छ। र यस बेला लहरे हामी रेडियो फिकलको मित्रसेन मास्टर मित्रसेन कक्ष भनेर यो कक्षलाई हामीले नामाकरण गरेका छौँ र यही कक्षमा हामीले साङ्गीतिक कार्यक्रमहरू धेरै गरेका छौँ, साहित्यिक कार्यक्रमहरू धेरै गरेका छौँ र यही हलभित्र आज हामी छौँ। र अब हामी नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई व्यक्त गर्दै अब भने हामी यो कार्यक्रममा हामी कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छौँ र मेरो बायाँ साइडमा यसबेला भुवनराज ढुङ्गाना यो गीतका सर्जक हुनुहुन्छ र यो गीतको सर्जक मात्रै नभएर उहाँ एकजना कला साहित्य सङ्गीतलाई माया गर्ने व्यक्ति पनि हुनुहुन्छ र सूर्योदयको नगरपालिका स्तरीय कला साहित्य सङ्गीत प्रतिष्ठानको सदस्य समेत हुनुहुन्छ। उहाँ यो क्षेत्रकै एकजना व्यक्तित्व र पूर्व निवृत्त शिक्षक पनि हुनुहुन्छ। उहाँ म भुवन सरबाट नै कुराकानी अगाडि बढाउन चाहन्छु। यो गीतको सुरुवातको जननी चाहिँ उहाँ नै भएको कारणबाट आदरणीय भुवन सरसँग म केही कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद राजकुमारजी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि हाम्रो सूर्योदय नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री देवेन्द्र शर्मा लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, साथै रेडियो फिकल परिवार र सम्पूर्ण श्रोताहरूमा नयाँ वर्ष 2078 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हजुर, यहाँले 78 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुभयो, हाम्रो तर्फबाट पनि त्यो छँदै नै छ। अब म अलिकति सर यो गीत तपाईँले होइन, अब यसभन्दा अगाडि पनि यो गीतको बारेमा हामीलाई धेरै जानकारी गराउनु भएको थियो र यो गीत चाहिँ यहाँले सिर्जना गर्दै गर्दा कसरी यो गीतको जन्म भयो? तपाईँले अब धेरै व्यक्तिहरू चाहिँ कोही माया पिरतीको हुन्छ, तपाईँको पनि माया पिरतीसँग सम्बन्धित गीतहरू पनि धेरै छन् होइन, कोही माया पिरतीको गाइने, कोही कुनै एउटा विशेष विषयवस्तुलाई मात्रै समेटेर गीत सृजना गर्ने हुन्छ, तर तपाईँले भने समग्र जिल्लालाई नै समेटेर गीत सृजना गर्ने नयाँ एउटा चाहिँ विचार व्यक्त गर्नुभयो। कसरी यो सोच आयो र कसरी यो गीतको जन्म गराउनु भयो?
राजकुमारजी, अब देशको माया सबैलाई हुन्छ, सँगसँगै घरको माया पनि सबैलाई हुन्छ। मेरो घर इलाम हो र इलामलाई म लगायत म जस्ता धेरै इलामेहरू र देशभरिका मान्छेहरूले माया गर्छन् र इलाम हेर्नलाई पाए कस्तो हुन्थ्यो भन्ने अब यस जिल्लाबाट बाहिर बस्नुभएका व्यक्तिहरूलाई त्यो चाहना हुन्छ र हुनुपर्छ भन्दा पनि उहाँहरूमा त्यो चाहना अवश्य रहेको हुन्छ। त्यसकारण यो इलाम जिल्लामा घुम्नुपर्ने ठाउँ कहाँ कहाँ छन् त मुख्य आन्तरिक पर्यटन स्थलहरू भनेर चिनारी गर्नका लागि एउटा गीत लेख्नु पर्यो भनेर लेखिए नै र अहिले साथीहरू, सर्जक साथीहरूले यसलाई गाउनुभयो र प्रस्तुत गर्न लागिरहेका छौँ।
हजुर हजुर, कुन कुन विषयवस्तु बढी तपाईँले समेट्नु भएको छ यो गीतमा चाहिँ?
यो गीतमा विशेष गरेर मैले यस इलाम जिल्लामा का मुख्य चाहिँ पर्यटकीय स्थलहरूलाई नै समेट्न कोसिस गरेको छु र अझै पनि सम्पूर्णता भएको छैन। यति गर्दा पनि यो गीत एकदमै लामो भएको छ र हुन त यो लोकदोहोरी हो, पूर्वेली भाकाको लोकदोहोरी हो, दोहोरी अलिकति लामै हुन्छ, तथापि अझै पनि यसलाई हामी अन्य ठाउँहरू खोजी गरेर छुटेका ठाउँहरूलाई चाहिँ यसमा गाँस्ने कोसिस गरिरहेका छौँ।
ए हजुर हजुर, भनेपछि अब हुन त धेरैजनासँग पुगिसकेको छैन होला होइन, फिडब्याक कस्तो पाउँदै हुनुहुन्छ तपाईँ?
अब यो त हेर्न बाँकी नै छ।
हेर्न बाँकी नै छ। हजुर, हुन्छ, तपाईँसँग फेरि म केही समयपछि कुराकानी गर्नेछु होइन।
हजुर हजुर।
आदरणीय यो गीतको सङ्गीतकार ब्रिज प्रधानज्यू, उहाँ त अब धेरै गीत सङ्गीतमा उहाँ आबद्ध हुनुहुन्छ, उहाँको धेरै गीतहरू त हामी रेडियो फिकलबाट घन्काइ पनि रहेका हुन्छौँ। आदरणीय ब्रिज प्रधान, उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो यो विशेष प्रस्तुतिमा।
धन्यवाद राजकुमारजी।
नयाँ वर्ष 2078 को तपाईँ लगायत सम्पूर्ण शुभकामना।
मेरो पनि सम्पूर्ण फिकल एफएमका टिमहरू लगायत सम्पूर्ण देशवासी, हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, तपाईँ पनि अब धेरै गीत सङ्गीतमा आबद्ध भएर होइन, गीत सङ्गीतमै आफूलाई लगाइरहनु भएको व्यक्ति हुनुहुन्छ होइन, तपाईँ लगायत धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर
यो गीत अब आदरणीय भुवनराज ढुङ्गाना सरको शब्द रचनामा जब उहाँको सृजना तपाईँको हातमा आयो होइन, र तपाईँले जब चाहिँ सङ्गीत भर्न सुरु गर्नुभयो, कस्तो आवाज गर्नुभयो, कसरी यो गीतलाई चाहिँ अझ जीवन्तता दिने यहाँले कोसिस गर्नुभयो?
हजुर। कुरा के भने सरले यहाँभन्दा अगाडि पनि भुवनराज ढुङ्गाना सरले एउटा गीत लेख्नुभएको थियो, फिकल एफएमको स्थापना हुँदै गर्दा अल्झियो अड्कियो यो मन भित्रै किन, यसलाई मैले सङ्गीत गरेर हाम्रा आदरणीय स्रष्टा सर्जक बरबोटे निवासी रघुन गुरुङज्यूले गाउनुभयो। यो गीत अत्यन्तै मार्मिक र राम्ररी चलेको, अनुरोध सङ्गीतमा पनि बजेको, उहाँले मिठो तरिकाले गाइदिनु भयो।
हजुर
अनि यहाँ फिकल एफएममा पनि आइडीहरू धेरै लेख्नुभयो, दुईटा आइडी मैले सङ्गीत गरेर हाम्रा रघुनजी र मैले गाएको।
हजुर
त्यो विश्वासले गर्दा उहाँले फेरि एउटा गीत इलाम जिल्लालाई समेटेर धार्मिक स्थलहरू अनि त्यस्तै रेड पान्डाहरू होइन, इलाम जिल्लाभरि के के चाहिँ छन् त हामीले पर्यटकहरूलाई देखाउनु पर्ने हाम्रो खोज अनुसन्धानको विषयलाई उहाँले समेटेर दोहोरी गीत लेख्न अलिकति कठिनै छ, केटाले गाउने अनि फेरि केटीले उत्तर दिने यस्ता किसिमको लेख्दाखेरि उहाँले चाहिँ उहाँसँग शब्दहरू भण्डारहरू धेरै छ है, उहाँले लेखेको गीतहरू अत्यन्तै राम्रो हुन्छ।
हो
अनि उहाँले चाहिँ एउटा मेरो खुसीको कुरा के भने उहाँले लेखेर मलाई विश्वास गरेर यसले उहाँ सरले वृष प्रधानले यसलाई सङ्गीत गरे भने राम्रै बनाउँछन् होला भनेर मलाई विश्वास गर्नुभयो। म त्यतिखेर कन्या स्कुलमै पढाउँथेँ।
हजुर
हाम्रा एकजना अब म्याडम दुर्गा भट्टराई, दुर्गादेवी भट्टराई दाहाल हुनुहुन्छ, गैरीगाउँ निवासी।
हजुर हजुर
उहाँले चाहिँ त्यो शब्दलाई एउटा पेपरमा बोकेर कन्याम स्कुल पुर्याउनु भएको थियो। अनि मैले त्यो शब्दलाई हेरेँ, ल ब्रिसजी त्यसलाई सङ्गीत गरिदिनु पर्यो भनेर उहाँले फोन गर्नुभएको थियो।
हजुर।
अनि मैले त्यसलाई घरमा लगेर यसो अनुसन्धान गरेर यो त एकदम डुएट गीत छ है, शब्दहरू मार्मिक छन्, हाम्रा इलाम जिल्लालाई यसले पक्कै टेवा पुर्याउँछ भनेर त्यसलाई मैले सङ्गीत पनि यस्तो तरिकाले गरेँ, त्यसलाई चाहिँ अलिकति सुहाउँदो होस् भनेर मैले मसँग भएको खुबी जति छ त्यसलाई प्रयोग गरेर कोसिस गरेको छु। त्यसमा यो दादरा तालमा त्यसलाई चाहिँ मैले बनाउने प्रयास गरेको छु। अनि त्यसलाई चाहिँ विनय प्रधान धरानमा मेरो भतिजो हुनुहुन्छ, उहाँले चाहिँ एरेन्जमेन्ट गर्नुभयो र धरानको म्युजिक मिडियामा सानो स्टुडियोमा हामीले रेकर्ड गरेको हौँ। यसलाई धेरै बाजाहरू अझै पुगेको छैन, यसलाई अझै मिठास बनाउनुको निमित्त बाजाहरू अझै थप्नुपर्ने, अझै भोकलहरू अझै मिलाउनु पर्ने कुराहरू छ।
हजुर
अहिले तत्काल हामीले बजाउनुको निमित्त आज यो नयाँ वर्षमा यसलाई चाहिँ जसरी भए नि यसो प्रमोट गरिराखौँ भनेर सरले कुरा गर्नुभएको कारणले गर्दा फिकल एफएमबाट यसलाई उद्घाटन गर्ने अवसर प्राप्त भयो। हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसको लागि चाहिँ देवेन्द्र सर पनि आएर होइन, देवेन्द्र सरले चाहिँ अब उहाँ सर्जक पनि हुनुहुन्छ र युवा नेता, भोलिको कर्णधार, भावी नेता हाम्रा, त्यसैले गर्दाखेरि उहाँ आएर मेरो गीतहरू मैले सङ्गीत गरेको र हामी गाउने चारजनाले गाएको गीतलाई चाहिँ उद्घाटन गरिदिनु हुन जुन अनुरोधलाई स्वीकार गरेर आइदिनु भयो, उहाँलाई विशेष विशेष अनेक अनेक धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ अनि मैले सङ्गीत गरिसकेपछि यसलाई गाउने कुरामा भुवनराज ढुङ्गाना सरले हाम्रै इलाम जिल्लाको हाम्रै नगरवासीहरूलाई नै प्रमोट गरेर लानुपर्छ होइन, माथिको कलाकार भन्दा पनि तलबाट हाम्रै साथीभाइहरूलाई गाउन दियो भने यसले हाम्रा पछि परेका हाम्रा गायक गायिकालाई पनि केही महत्त्वपूर्ण टेवा पुग्छ भनेर उहाँले मलाई सुझाव दिनुभयो। अनि त्यसै गरेर चाहिँ हामीले चाहिँ भूपेन्द्रजी अत्यन्त राम्रो गाउने गायक, हाम्रो युवा गायक हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हो, उहाँलाई गाउने केटाको लागि मसँग अनि डुएटको लागि कृतिका सिस्टरसँग मैले पहिला पनि एउटा लाइभ गाएको थिएँ। अनि गायत्री सिस्टर ओली चाहिँ उहाँले ल्याउनु भयो भुवन सरले, उहाँको भोकल पनि अत्यन्त राम्रो मिठो भएकोले गर्दा यो गीतलाई हामीले भर्सक राम्रो बनाउने प्रयास गरेका छौँ राजकुमारजी।
हजुर हजुर। अब तपाईँ त यसभन्दा अगाडि पनि होइन विभिन्न गीतहरू, अब छोटो छोटो गीतहरू होइन, मारुति कोही कुन टाइपको गीतहरू आफैले पनि सङ्गीत गर्नुभएको छ, आफैले धेरैवटा गीत पनि गाउनुभएको छ होइन।
हजुर,
ती गीत र यो अलि लामो गीत र आफ्नै जिल्लाको चाहिँ सबै क्षेत्र समेटेको, आफैले घुमेको डुलेको क्षेत्रहरूलाई समेटेको गीत यसरी गाउनु पाउँदा र सङ्गीत गर्न पाउँदाको अलिकति आवाज सुनाइदिनु न कस्तो हुन्छ?
मलाई एकदमै यसमा चाहिँ र त हाम्रो भुवन ढुङ्गाना सरलाई चाहिँ एकदम फेरि नमन गर्न चाहन्छु।
हजुर
म त्यो कृष्ण कणेलले जुन एउटा इन्द्रेणी कार्यक्रम चलाउँछन्, त्यहाँ लोकदोहोरीहरू गाउँछन्।
हजुर हजुर।
लोकदोहोरी भनेको हाम्रै गाउँ, लोक भनेको त गाउँ हो, बस्ती हो, हामी जनता हो। त्यसो हुँदाखेरि जनतासँग भएका टिपिकल कुराहरू, हाम्रा गाउँ पाखामा भएका डाँडा पाखाहरू के कस्ता छन् भन्ने कुराहरू लोक दोहोरीमा आउँछ। अनि दोहोरी, लोक दोहोरी भनेको एउटाले प्रश्न गर्ने अर्कोले उत्तर दिँदै लाने लामै हुन्छ। त्यसो हुँदाखेरि यति राम्रो गीत शब्द मिलाएर लेख्नु भएको गीत हाम्रो इलाम जिल्लालाई मलाई लाग्छ होइन, यसलाई चाहिँ अब स्थानीय सरकारले अलिकति प्राथमिकताको साथ र हाम्रा मिडियाहरूले पनि अलिकति प्राथमिकताको साथ दिनमा एकपटक यसलाई बजाइदिएर सबै बजाउनु परेन, कुनै कुनै अन्तराहरू दिनमा एकपटक बजाइदिनु भयो भने हाम्रो इलाम जिल्ला चाहिँ यस्तो रहेछ, अर्को बाहिरी मान्छेहरूले सुन्नेछन् अनि हाम्रो इलाम जिल्लामा यस्ता यस्ता चिज रहेछ, घुम्नुपर्ने ठाउँ रहेछ, पाथिभराको कुरा छ, सन्दकपुरको कुराहरू छ। त्यसो हुनाले यो गीत सङ्गीत गर्नु पाउँदा अनि गाउन पाउँदा म मात्रै होइन, हामी चारैजना अत्यन्त खुसी छौँ र सरलाई धेरै धेरै धन्यवाद तथा नमन गर्न चाहन्छौँ गीतकार सरलाई।
हजुर हुन्छ ब्रिज सर, फेरि म तपाईँसँग आउनेछु होइन।
हजुर, धन्यवाद।
र अब म आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय देवेन्द्र शर्माज्यूसँग केही कुराकानी गर्न चाहन्छु। खास गरी अब होइन नेताहरू बढी चाहिँ अब गीत सङ्गीतमा भन्दा पनि होइन राजनीतिक कुरामा नै बढी चाहिँ इन्भल्भ हुने, तर अब सूर्योदय नगरपालिकामा मेयर साहबले पनि रणबहादुर राईज्यूले पनि केही समय अगाडि यो कार्यक्रममा सानो कवितै सुनाएर जानुभएको थियो होइन।
आदरणीय देवेन्द्र शर्मा वडाध्यक्षज्यू पनि त्यसरी नै कवितै सुनाएर हाम्रो वडा सदस्य आदरणीय जय राईज्यू त उहाँ स्वयं गायक पनि हुनुहुन्छ, विभिन्न गीतहरू छ। र यसरी चाहिँ गीत सङ्गीतलाई माया गरेर उहाँ आज 9 नम्बरले अत्यन्तै धेरै महत्त्वपूर्ण कार्यक्रम ज्येष्ठ नागरिकलाई हरेक वर्षको पहिलो दिन चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ अरू युवाहरू चाहिँ घुम्न जाने, तर ज्येष्ठ नागरिकहरू चाहिँ घरमै बिताउनु पर्ने होइन, त्यतिकै पर्ने अवस्था थियो। तर आज चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बरले यति राम्रो काम गरे कि त्यो ज्येष्ठ नागरिकको आँखामा देखेको खुसी हेर्दाखेरि जो कोही पनि मन्त्रमुग्ध हुने खालको अवस्था थियो। र त्यस्तो एउटा राम्रो काम गरेर उहाँ फर्केर त्यस्तो कार्यक्रमलाई पनि म्यानेज गरेर चाहिँ उहाँहरू यो कार्यक्रममा उपस्थित हुनुभयो रेडियो फितलको यो मास्टर मित्रेसन कक्षमा। र म आदरणीय अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब आज दिउँसो पनि अत्यन्तै राम्रो कार्यक्रम भयो होइन, र यो साँझ पख पनि यस्तै राम्रो कार्यक्रममा तपाईँ सरिक हुने अवसर प्राप्त गर्नुभएको छ। आज आदरणीय भुवनराज ढुङ्गाना सरको शब्द रचना अनि ब्रिज प्रधान सरको चाहिँ सङ्गीत र अन्य विभिन्न गायक गायिकाको आवाजमा रहेको यो इलामसँग नै सान्दर्भिक रहेको सम्बन्धित रहेको गीतको विमोचन कार्यक्रममा सहभागिता हुँदै गर्दा तपाईँले कस्तो आवाज गर्दै हुनुहुन्छ?
सर्वप्रथम चाहिँ म नव वर्ष 2078 सालको सबैमा श्रोता लगायत यहाँ उपस्थित सर्जक महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो चाहिँ एउटा सृजनाको विमोचन गर्ने अवसर पाउनु मेरो लागि चाहिँ एउटा सौभाग्य पनि हो। मैले अगाडि शून्य समयमा नै भनिरहेको थिएँ, म आफूलाई चाहिँ यसमा सृजना गरिराख्ने, यसलाई चाहिँ सङ्गीत गरिराख्ने र गायक गायिकाको माझमा चाहिँ आफूलाई अलिकति होचै महसुस गरेको छु, ताकि म यो विमोचनको लागि लायक थिइनँ कि भन्ने पनि लाग्यो। किनभने एउटा चाहिँ सङ्गीतको बजारमा विकृति र विसङ्गति व्याप्त छ। हाम्रा मौलिक सर्जकहरू, वास्तविक सर्जकहरूको सृष्टि रचनाहरूको खासै महत्त्व हुँदैन अहिले, किनभने एउटा मिडियाको चाहिँ दुई खेमामा छ। एउटा चाहिँ युट्युबरहरू, अन्य मिडियाहरूको रगरगी बिगबिगी छ, त्यहाँ चाहिँ व्यापार छ, व्यापार मौलिलो छ सङ्गीतमा अथवा सृजनामै व्यापार छ। एकपल्ट चाहिँ रातारात कसरी हिट बनाउने, कसरी चाहिँ त्यसलाई चाहिँ माथि पुर्याउने भनेपछि रातारात हिट भएपछि जन्मिएकाहरूले आफूलाई सेलिब्रेटी भन्छन्। मौलिकता चाहिँ हराएको छ के, बिल्कुलै मौलिकता हराएको छ। मौलिकता त्यति विकृति विसङ्गतिको बिचमा भुवन सर निरन्तर रूपमा खटिनुभयो। उहाँ शब्द भर्न, शब्दमा फुलबुटा भर्न उहाँ चाहिँ निरन्तर खटिनुभयो। कहिलेकाहीँ उहाँ आफै लिएर पनि आउनुहुन्छ। हामी सधैँ जनप्रतिनिधि व्यस्त हुन्छौँ, कहिलेकाहीँ चाहिँ महत्त्व नदिएको जस्तो आभास पनि होला, तर पनि म उहाँलाई जहिले प्रोत्साहन गर्छु, प्रोत्साहन गरिरहेको हुन्छु। सर ठिक छ, राम्रो छ। मैले उहाँको रचनाहरू चाहिँ फेसबुकहरूमा, सोसियल मिडियामा आउँदाखेरि पनि उहाँलाई चाहिँ मैले फिडब्याक दिने गर्छु। वास्तवमा सरले चाहिँ अहिले रिटायर लाइफलाई चाहिँ सृजनशीलतामा गाभ्नु भएको छ, यो ज्यादै महत्त्वपूर्ण छ। कतिजना चाहिँ रिटायर लाइफमा उहाँहरू चाहिँ तास खेलेर बिताउने, अर्काको कुरा गरेर बिताउने यो अवस्था पनि छ। तर भुवन सरको सृजनशीलतालाई चाहिँ म वडा नम्बर 9 को तर्फबाट अथवा समग्र नगरको तर्फबाट म सलाम पनि गर्न चाहन्छु। त्यसमा पनि मलाई चाहिँ सपना देख्नुहुन्छ सृजना गर्नेहरूले। कसैले गीत रचना गर्नुभयो भने नेपालमा चाहिँ ख्यातिप्राप्त रचनाकारलाई चाहिँ मेरो गीत दिउँ भनेर राखेर डायरीमा राखेर बस्नुहुन्छ। कहिले मौका पर्छ र दिउँ, म पनि हिट हुन पाऊँ, म पनि चर्चित हुन पाऊँ भन्ने हुन्छ एउटा। कति सङ्गीतकारले कुनै सङ्गीत सिर्जना गर्नुभयो भने ख्यातिप्राप्त रचनाकारको चाहिँ गीत पाए हुन्थ्यो भनेर गीत खोज्नुहुन्छ। कतिपयले गायक गायिका चाहिँ म चाहिँ नेपालको नाम चलेको सेलिब्रेटी नै ल्याउँछु र चर्चित हुन्छु भनेर सोच्नुहुन्छ। तर ती सबै सोचाइहरूको माझमा चाहिँ आफ्नै मौलिक रचना, आफ्नै मौलिक शब्द अनि सङ्गीत अनि गायक गायिका चाहिँ आफ्नै माटोको सुगन्ध मिसिएको भएपछि पक्कै पनि यो चाहिँ एउटा अमूल्य हाम्रो लागि चाहिँ एउटा सृजना भएको छ। यसलाई चाहिँ हामी नगरले अथवा स्थानीय सरकारले अथवा व्यक्तिगत रूपमा पनि यसलाई हामीले सम्मान गर्नुपर्छ। र धेरै अपेक्षा हुनसक्छ, धेरै आशा हुनसक्छ। म आफू चाहिँ नगरपालिकाको एउटा महत्त्वपूर्ण समितिमा छु, म वडाध्यक्ष पनि भएको कारणले अब ती आशा अपेक्षा आफ्नो ठाउँमा हुन्छन्। जस्तो अस्ति भुवन सरले मलाई राम्रो गीत बनाएको छ, एकचोटि सुनिदिनु होला, त्यसपछि यसलाई के सपोर्ट गर्न सकिन्छ भन्ने कुरा भयो। अघि बाहिर पनि यसो भन्दै हुन्थ्यो मलाई चस्किरहेछ, यसलाई भिजुअलको लागि चाहिँ केही भिजुअल गर्न पाए राम्रो हुन्थ्यो होला भनिराख्नु भएको छ।
अब नगरपालिकामा पनि अहिले एउटा प्रतिष्ठान स्थापना भएको छ, आदरणीय उपप्रमुख त्यसको चाहिँ संयोजक पनि हुनुहुन्छ। त्यसै गरेर चाहिँ मैले अघि पनि भनिसकेँ, हामीसँग चाहिँ इलाम जिल्ला भित्रको मौलिकता जो छ त्यो एउटा अनुपम छ। पर्यटकीय नगरी पनि यो सूर्योदय, यहाँ प्राकृतिक सम्पदाले पनि मान्छेलाई चाहिँ पाइले पछि सृजना गर्न सक्ने मान्छेको लागि त्यहाँ चाहिँ खुबी पैदा गर्न सक्छ। त्यति सृजनशील भूमिमा, त्यति उर्वर भूमिमा छौँ। यहाँका सर्जकहरू आदरणीय गणेश रसिकदेखि अब गणना गर्ने भने यो छोटो समयमा सबैको नाम पनि नभनौँ, सृजना चाहिँ सर्जकहरू चाहिँ नेपालमा मात्र होइन देश विदेशमा ख्याति कमाउनु भएको छ। यस्तो ठाउँबाट फेरि यहाँ सुरुवात भएको छ, पक्कै पनि यसले चाहिँ एउटा गन्तव्य पुग्नुपर्छ। गन्तव्य पुग्नको लागि यात्रामा सहयात्रीको रूपमा हातेमालो गर्नु हामी नगरपालिका र व्यक्तिगत रूपमा म आफू तत्पर छु भनेर पनि प्रतिबद्धता दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि होइन। मैले एउटा सानो मिस्टेक गरेछु अघि होइन, उहाँको धर्मपत्नी आदरणीय शान्ता ढुङ्गाना पनि यहाँ हुनुहुन्छ। खास गरी चाहिँ श्रीमान श्रीमती चाहिँ होइन, अब एकजना चाहिँ मोबाइल हो भने अर्कोजना चाहिँ ब्याट्री अरे नि त होइन, किनभने एकले अर्कालाई सपोर्ट गरेर भने चल्दैन। सायद आदरणीय शान्ता म्यामको चाहिँ जुन चाहिँ माया ममता उहाँको हौसलाले पनि सरले यो गीत जन्माउनु भयो। उहाँको नाम सायद मैले लिन छु अघि, छेउमा बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो श्रोता दर्शकलाई त्यो पनि जानकारी गरौँ। र फेरि पनि म आदरणीय देवेन्द्र शर्मासँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। अब यस्ता प्रकारको गीतहरू होइन, अब जुन चाहिँ जन्म भयो यो इलामसँग सम्बन्धित रहेको छ। अब जस्तै नगर गान थियो एउटा होइन, अब त्यसमा सूर्योदय नगरपालिकाभित्रको मात्रै विषयवस्तु थिए भने अब यो चाहिँ इलाम जिल्लाभरिको इलाम गान जस्तो पनि खासमा भन्न सक्छौँ होला हामी। यसलाई चाहिँ 10वटा नगरपालिका गाउँपालिकाले आफ्नो अपनत्व गर्न सक्ने अवस्था पनि आउन सक्ला। कस्तो आवाज गर्दै हुन्छ यसलाई, कसरी चाहिँ अझ धेरै अपनत्व गर्न इलामले सक्छ र त्यसको लागि के गर्दा उपयुक्त होला भन्ने तपाईँ एकजना चाहिँ अब जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ।
यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा भन्छु यो कुरा, म संस्थागत रूपमा बोलिरहेको हुन्न।
हजुर
व्यक्तिगत रूपमा भन्दा चाहिँ एउटा व्यक्तिको बुझाइमा भर पर्ने कुरा हो। धेरै चाहिँ हाम्रा नेतृत्वकर्ताहरूले, 10वटा क्लस्टरका नेतृत्वकर्ताहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुराको चाहिँ धेरै महत्त्व हुन्छ। वास्तवमा हामीसँग चाहिँ यति धेरै बाहिरको मान्छेहरू आउनुहुन्छ, यति धेरै चाहिँ पर्यटकहरू आउनुहुन्छ, आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ। हामीले हाम्रो मौलिक सृजनालाई चाहिँ उहाँहरूसम्म पनि पस्किने कुनै मेलोमेसो मिलायौँ, ठाउँ मिलायौँ भने पनि हामी हाम्रो सृजनालाई मात्र होइन हाम्रो भूमिलाई पनि चिनाउन सक्छौँ, इलामलाई चिनाउन सक्छौँ। हामीले चाहिँ कुनै पनि अतिथि आउँदाखेरि मात्र उपहारमा पनि हाम्रो मौलिक सृजना दिन सक्यौँ भने पनि त्यसले पनि प्रमोट हुन सक्छ। तर इलाम जिल्लामा चाहिँ यति धेरै सर्जकहरू, यति धेरै चाहिँ कलाकर्मीहरू, विभिन्न विधाका कलाकर्मी हुँदा हुँदै पनि अहिले 3 वर्षको पेरिफेरीमा हामी छौँ। स्थानीय सरकारको पनि एउटा सबैलाई एकै ठाउँमा ल्याएर चाहिँ उहाँहरूको क्षमतालाई एउटा नापजोक गर्ने अथवा उहाँहरूको क्षमता अनुसारको अथवा उहाँहरूको प्रतिभालाई चाहिँ तौलिने सुनाउने समेत हामीले मौका दिन सकिरहेको स्थिति चाहिँ छैन। यसमा 10वटा क्लस्टरहरूको तारतम्य पनि नमिलिरहेको हुनसक्छ। सबैमा चाहिँ एक किसिमको प्रतिस्पर्धा, होडबाजी छ। विकास निर्माणका कुराहरूमा धेरै गाँसिन्छन्। तर मेरो चाहिँ व्यक्तिगत, मैले अघि पनि भने, मेरो संस्थागत कुरा होइन, व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा बाटो बनाउनु, बिजुलीको पोल ठड्याउनु, कुलो बनाउनु, तपाईँको चाहिँ नहर बनाउनु हाम्रा पूर्वाधारका विकासका कुराहरू हुन्। तर सबैभन्दा महत्त्वपूर्ण विकास भनेको चाहिँ मानसिक विकास हो, आत्मिक विकास हो। त्यो विकासलाई हामीले कति महत्त्व दिएका छौँ भन्ने कुरा चाहिँ सबै महत्त्वपूर्ण पदमा रहनुभएका महानुभावहरू अथवा पदीय जिम्मेवारी लिनुभएको साथीहरूमा चाहिँ के छ त्यो चाहिँ मैले उहाँहरूको आफ्नो बुझाइमा भर पर्छ। तर इलाम जिल्लाको माटोमा इलाम जिल्लाकै सर्जकहरूले चाहिँ जुन सृष्टि गर्नु भएको छ, जुन फुल रोप्नु भएको छ, त्यो बिरुवालाई फलाउने फुलाउने जिम्मेवारी चाहिँ अहिले महत्त्वपूर्ण रूपमा चाहिँ स्थानीय जति पनि क्लस्टरहरू हुनुहुन्छ, स्थानीय सरकारहरूको हुनुहुन्छ, जो चाहिँ एउटा पूर्ण अधिकार लिएर चाहिँ हामी बसेका छौँ। एउटा स्थानीय सरकारको आफ्नो अधिकार क्षेत्र छ, आफ्ना कानुन बनाउन सक्छौँ हामी आफ्नो स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधानले टेकेका अधिकारहरूमाथि चाहिँ हामीले एउटा शासन व्यवस्थाको अभ्यास गर्न पाइरहेको छौँ। यसमा चाहिँ यो एउटा पाटो हो जुन पाटोबाट चाहिँ हाम्रो चाहिँ भावनात्मक विकास, मानसिक विकास हुन सक्छ। अहिले पछिल्लो पुस्ता हेर्नु, पछिल्लो पुस्ता चाहिँ मोबाइल चलाउन, मोबाइलमा गेम खेल्ने, त्योदेखि बाहेक हाम्रा पछि हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरी, छोरानाति चाहिँ त्यो अवस्थामा हुनुहुन्छ।
सृजना भन्ने शब्द चाहिँ लुप्त भइसकेको छ। जहाँ चाहिँ मैले अघि भने नि विकृति र विसङ्गति चाहिँ व्याप्त छ। वास्तविक सर्जक, वास्तविक सृष्टि रचनालाई चाहिँ कसैले पनि प्राथमिकता दिएको हुँदैन। यहाँ एउटा हाउडे गीत, पश्चिमतिरको कुनै गीत आयो भने त्यो गीत चाहिँ रातारात हिट बन्छ, त्यसमा चाहिँ डान्स हुन्छ, डान्स पार्टी हुन्छ। हाम्रा मौलिक सृजनामा थप्पडी बजाउने छैन। अहिले पछिल्लो समयमा चाहिँ तपाईँ लोकदोरीको कुरा गर्दै हुन्थ्यो अघि हाम्रो ब्रिज सरले, लोकदोरीका कुरामा लोकदोरीमा पनि अहिले चाहिँ छाडापन घुसिया छ। मौलिक शब्द सङ्गीत कहाँ छ त्यहाँ? मादलको धुन कहाँ छ त त्यहाँ? अहिले चाहिँ पाश्चात्य सङ्गीतमा चाहिँ लोक धुनहरू सिर्जना हुन्छ, त्यस्तो देखिन्छ होइन। म धेरै कुरा नबुझ्न सक्छु, तर मलाई पीडा हुने, मलाई दुःख लाग्ने कुरा चाहिँ त्यही नै हो कि हामीले हाम्रा मौलिक सर्जकहरूलाई, मौलिक सृजनाहरूलाई प्राथमिकता दिन सकेको छैनौँ। कम्तीमा नै उहाँहरूको मनोविज्ञान बुझेर सामान्य किसिमका कार्यक्रमहरू आयोजना गर्न सक्यौँ भने पनि उहाँहरूमा चाहिँ एउटा उत्प्रेरणा जाग्ने, उहाँहरूले चाहिँ त्यसपछि थप सृजना गर्नको लागि ऊर्जा प्राप्त गर्ने कार्यक्रमहरू हामीले बनाउनुपर्छ। म चाहिँ मेरो वडाबाट चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू बनाउने हामीले यही वर्ष पनि केही कार्यक्रमहरू राखेका छौँ। यद्यपि हेरौँ अब 2-3 महिना छ, नभए पनि अरू अरू आगामी वर्षहरूमा चाहिँ हाम्रा मौलिक सृजनाहरूलाई कम्तीमा पनि एउटा थलो बनाएर चाहिँ कार्यक्रम बाहिर चाहिँ त्यसको चाहिँ एउटा प्रचार प्रसार गर्ने हाम्रो एउटा लक्ष्य चाहिँ छ। अब अघि मैले यहाँ भनिराख्दा अलिकति बाहिर धेरै गफ गऱ्यौँ हामीले। मैले गायत्री म्याडमलाई पनि भने कार्यक्रममा मान्छे हुनुहुन्न, हामी हुँदैनौँ त हाम्रो व्यस्तताले हुँदैनौँ। हामी बिहानदेखि बेलुकासम्म स्थानीय जनताका काम गरिरहेछौँ, जनतासँग प्रत्यक्ष भेटिने सबभन्दा नजिकको सरकारको प्रतिनिधिको रूपमा हामी छौँ। तर आफै म सर्जक हुँ, म सृजना गर्छु भन्ने व्यक्ति पनि ल आज चाहिँ कविता सुन्नलाई भेला हुनु पर्यो है, आज चाहिँ एउटा सङ्गीतको माहौल सृजना गर्नु पर्यो, त्यस्ता कार्यक्रममा 5 जना 10 जना, त्योदेखि बढी मान्छे हुनुहुन्न। अब त्यस्तै प्रकृतिको अरू कुनै किसिमको कार्यक्रमहरूमा हेर्नु होला मान्छे खुट्टा टेक्ने ठाउँ हुँदैन। फरक प्रकृतिको कार्यक्रममा, त्यस्तै प्रकृतिको भने फरक प्रकृतिको कार्यक्रममा मान्छेसँग समय प्रशस्त छ, तर समय कुन कुरामा खर्चिने भन्ने कुरामा कन्जुस्याइ छ। त्यो तरिकाले पनि हाम्रा सर्जकहरू, हाम्रा चाहिँ धेरै व्यक्तिहरू चाहिँ ओझेलमा परेर एउटा कुनामा थचमरेर उहाँहरू चाहिँ मनोवैज्ञानिक रूपमा हारेर थकित हुनुहुन्छ। मैले अघि भने एउटा तितो यथार्थ चाहिँ रातारात कोही सेलिब्रेटी हुनुहुन्छ, वास्तविक सर्जक, मौलिक सर्जक जसले चाहिँ आफ्नो जिन्दगीभर तपस्या गर्नुभयो, साधना गर्नुभयो, सङ्गीतमा साधना गर्नुभयो, उहाँहरू चाहिँ ओझेलमा पर्नुहुन्छ, नाम पनि उच्चारण हुँदैन। सेलिब्रेटी एउटा गीतमा हिट भयो अथवा एउटा सङ्गीतमा हिट भयो भने रातारात सेलिब्रेटी हुन्छ। यो प्रथा नेपालमा पनि तपाईँहरूले नामै लिएर भन्यो भने धेरै हुनुहुन्छ। यो कुराले चाहिँ मलाई पनि दुख्छ, पीडा हुन्छ। र मेरो व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ मैले नगरपालिकामा मेरो बोर्ड बैठकमा अथवा प्रतिष्ठानका कार्यक्रमहरूमा मैले उठाउने आवाज पनि त्यो हुनेछ। हामीले हाम्रा मौलिक सर्जकहरूलाई, मौलिक सृजनाहरूलाई प्रमोट गर्नको लागि त्यस्ता किसिमका कार्यक्रम राख्नुपर्छ। विकास निर्माणका कुरा, पूर्वाधारका विकासका कुराहरू सँगसँगै हामीले यो साहित्य, कला, सृजना भनेको चाहिँ यो अमूल्य सम्पदा हो, जसको चाहिँ अब अमरत्व सृजना हो, यसमा चाहिँ अमरत्व प्राप्त हुन्छ। यस्ता सृजनामा ध्यान दिन सक्यौँ। हामीले हाम्रो पालोमा केही गरेको अनुभूति धेरै सर्जकहरूलाई, धेरै चाहिँ सृजना गर्ने व्यक्तिहरूलाई पनि हुन सक्छ। त्यसकारण त्यो कुराहरूमा फोकस हुनुपर्छ भन्ने मेरो मान्यता हो र म त्यसको लागि चाहिँ आवाज पनि उठाउनेछु। र जहाँसम्म भुवन सरले रचना गर्नुभयो, मैले भुवन सरको बारेमा भने उहाँ सृजनशील व्यक्तित्व हुनुहुन्छ। अब ब्रिज सरले सङ्गीत गर्नुभयो, ब्रिज सर पनि सङ्गीत साधनामा लागिराख्नु भएको छ, सङ्गीत साधनामा उहाँ निरन्तर रूपमा लागिराख्नु भएको छ। होला उहाँलाई पनि तिता मिठा अनुभूति होला, धेरै व्यक्तिहरूसँग अपेक्षा राख्नु भएको होला, कति व्यक्तिहरूसँग ठेस लाग्ला, ती आफ्ना ठाउँमा छन्। तर कलाकार त थाक्दैनन् नि त, उहाँहरू आफ्नो सृजनामा तल्लीन हुनुहुन्छ, लागिराख्नु भएको छ। ब्रिज सरलाई, ब्रिज सरको चाहिँ के अरे सङ्गीतहरू मैले सुनेको छु, उहाँ स्वर पनि दिनुहुन्छ, उहाँको स्वरहरू पनि सुनेको छु। उहाँ एउटा चाहिँ हाम्रो माटोको, हाम्रो सूर्योदय नगरपालिकाको एउटा सर्जक हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्छौँ। त्यसै गरी अहिले गायत्रा म्याडम र कृतिका म्याडमले चाहिँ यसलाई स्वर दिनुभएको छ, अनि हाम्रो भूपेन राईले दिनुभएको छ। भूपेन राई त उहाँ चाहिँ एउटा चर्चित पनि हुनुहुन्छ, उहाँ हाम्रो माटोको, हाम्रो सूर्योदयको सर्जक हुनुहुन्छ।
उहाँ चर्चामा पनि हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ र उहाँ पनि लगनशील हुनुहुन्छ। उहाँहरू सबैजनाले चाहिँ यो गर्नुभएको छ। म वडा नम्बर 9 को तर्फबाट र सूर्योदय नगरपालिकाको प्रतिनिधिको रूपमा पनि उहाँहरूलाई म विशेष विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र 2078 सालको सुरुवातमा यो चाहिँ आज विशेष मौकामा यसको चाहिँ विमोचन हुँदैछ र यसले चाहिँ सार्थकता पनि पाओस्, यसलाई चाहिँ हामीले सपोर्ट पनि गर्न पाइयोस् र यसको चाहिँ प्रचार प्रसार पनि होस्, दसैँवटा क्लस्टरले चाहिँ यसलाई सम्मान गर्न सकोस् भनेर पनि शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, अब हामी एकपटक होइन यति कुराकानी गरिसके पछाडि अब यो गीतलाई औपचारिक रूपमा विमोचन गर्दै होइन हामी सुनौँ, हाम्रो श्रोताहरूलाई सुनौँ र हामी पनि अब सबैजनाले सुनेका छैनौँ, सुनौँ। र म आदरणीय अध्यक्षज्यूलाई, हाम्रो सबिना बहिनी र हाम्रो जयजी पनि हुनुहुन्छ, उहाँले समन्वय गर्नुहुन्छ र भित्र हाम्रो चाहिँ कम्प्युटरमा क्लिक गरेर यसलाई औपचारिक रूपमा बजाइदिनु हुनको लागि म अनुरोध गर्छु। र त्यस पछाडि हामी गीत सुन्छौँ र केही समय गीत सुने पछाडि अनि हामी थप कुराकानी गर्नेछौँ। र जोरदार ताली बजाउँ हामी सम्पूर्णले। अब गीत बज्न सुरु गरेको छ।
घिन्ताङमा घिन्ताङ मादल बज्यो मैबेनी मेलामा। घिन्ताङमा घिन्ताङ मादल बज्यो मैबेनी मेलामा। जो बाण ढल्की जाला है बहिनी, जो बाण ढल्की जाला है बहिनी, होस पुर्याउ बेलैमा नि बहिनी, होस पुर्याउ बेलैमा।
कन्यामको डाँडो यो चियाबारी मारुनी नाचेको। कन्यामको डाँडो यो चियाबारी मारुनी नाचेको। कहिलेमा लगन जुर्ला हौ भन्दै, कहिलेमा लगन जुर्ला हौ भन्दै, यो जोवन साँचेको नि दाजु, यो जोवन साँचेको।
पूर्वमा पर्ने श्री अन्तु डाँडो देखिन्छ झुल्के घाम। पूर्वमा पर्ने श्री अन्तु डाँडो देखिन्छ झुल्के घाम। बहिनीलाई कुर्दै बस्दामा बस्दै, बहिनीलाई कुर्दै बस्दामा बस्दै, आउँदैन हातमा काम नि बहिनी, आउँदैन हातमा लौगाठो कसना।
पशुपतिबाट उभि हेर्दा भन्ज्याङ देखिन्छ। पशुपतिबाट उभि हेर्दा भन्ज्याङ देखिन्छ। तिम्रो र मेरो यो प्रेम कथा, तिम्रो र मेरो यो प्रेम कथा इतिहास लेखिन्छ दाजु, इतिहास लेखिन्छ।
देउमाईको किनार ती गजुरमुखी गरेर दर्शन। देउमाईको किनार ती गजुरमुखी गरेर दर्शन। नौसाया जन्ती मैले आउला, नौसाया जन्ती मैले आउला, ठिक पर्नु पर्छ नि बहिनी, ठिक पर्नु पर्छ।
यो नयाँ बजार रिम्पोचे गुम्बा बुद्धको दर्शन। यो नयाँ बजार रिम्पोचे गुम्बा बुद्धको दर्शन। नौसया जन्ती नल्याउनु दाजु, नौसया जन्ती नल्याउनु दाजु, सतै नौ पर्सन दाजु, सतै नौ पर्सन।
इलामै बजार टुडी खेल राम्रो, त्यही माथि च्याबारी हो। इलामै बजार टुडी खेल राम्रो, त्यही माथि च्याबारी। जिन्दगी भरि हाँस्दै र नाच्दै, जिन्दगी भरि हाँस्दै र नाच्दै, लौ गाउँलै बारी नि बहिनी, लौ गाउँलै बारी।
यो गीत बज्दैछ ब्याकग्राउन्डमा होइन, बज्दै हामी बोलिरहेका छौँ। केही गीतको अंश हामीले सुन्यौँ, कस्तो आवाज गर्नुभयो, कस्तो लाग्यो?
एकदमै मौलिकता छ राजकुमारजी गीतका शब्दहरूमा, खारिएका शब्दहरू छन्।
हजुर
भुवन सरको मैले अघि पनि भनेको छु, भुवन सरको रचनाहरू मैले हेरेको छु, पढेको छु। मौलिकता हुन्छ उहाँको गीतमा हाम्रो माटोको गन्ध आउँछ। सूर्योदय नगरपालिका एउटा पर्यटकीय नगरी, नेपालको 100वटा घुम्नुपर्ने ठाउँहरूमध्ये सूर्योदय नगरपालिकाको कन्याम फिक्कल श्रीयन्त्र सर्किट नेपालमा सूचीकृत छ। नेपालको पर्यटन बोर्डमा चाहिँ कोही पनि आएर चाहिँ नेपालको घुम्नुपर्ने पर्यटकीय गन्तव्य स्थल भन्यो भने सूर्योदय नगरपालिका भनेर तोकिएको छ। इलामको आफ्नै पहिचान छ, इलामको आफ्नै नाम छ। यी इलामका 10वटा क्लस्टरका भूमिहरूलाई समेटेर चाहिँ त्यहाँका चाहिँ पर्यटकीय गन्तव्य स्थलहरूलाई समेटेर जुन शब्दहरू सिर्जना भएको छ, प्रारम्भमा शब्द सङ्गीत दुवैको लागि म चाहिँ शुभकामना र बधाई पनि दिन चाहन्छु। शब्द सङ्गीत सँगसँगै स्वर एकदमै राम्रो छ, मिठो छ। मैले अहिले प्रारम्भमा सुनेको छु, यो गीतलाई त हामीले दोहोरिया तेरिया सुन्न सक्छौँ र यो गीतले हाम्रो मौलिकता बोलेको छ, हाम्रो पहिचान बोलेको छ। त्यसकारण यो गीतको चाहिँ सबै भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अघि हामीले म्युजिक भिडियो पनि कुरा गर्दै थियौँ होइन। यो गीतमा चाहिँ अब म्युजिक भिडियो बनाउनु पाए पनि राम्रो हुन्थ्यो। अस्ति भुवन सर र मैले पनि कुराकानी गऱ्यौँ, बनाउनु पाए त हुन्थ्यो होइन, तर सामान्य 3 मिनट 4 मिनटको गीत भएको भए केही मोडल सडल कलाकार राखेर गर्दा हुन्थ्यो, 1 लाख 1.5 लाख अथवा अलिक कम्तीमा पनि हुन्थ्यो होला। तर यो त 10वटा इलामभरि घुम्नुपर्ने र सबै क्षेत्र गीतले के के जुन जुन ठाउँ भनेको छ त्यही त्यही ठाउँ गएर अभिनय गर्नुपर्ने खालको हुनसक्छ। अब अरूको भन्न नसके पनि सूर्योदय नगरपालिका, तपाईँ अब सूर्योदय नगरपालिकाको एकदमै महत्त्वपूर्ण समितिको संयोजक पनि हुनुहुन्छ र प्रभावशाली वडा अध्यक्ष पनि हुनुहुन्छ। के गर्न सक्ला यो सूर्योदय नगरपालिकाले यसको म्युजिक भिडियो बनाउनका लागि?
अब यसको विषयमा चाहिँ अहिले मैले केही पनि भन्न सक्ने अवस्था त छैन, तर पनि यो चाहिँ हाम्रा आइटीका साथीहरूसँग बसेर यसका प्राविधिक पक्षहरूलाई केलाउनुपर्छ।
हजुर हजुर,
यसका सम्बन्धित पक्ष हाम्रो भुवन सर, त्यसै गरी क्रिस सर हुनुहुन्छ, हामी सबै बसौँ एक ठाउँमा बसेर यसका प्राविधिक पक्ष केलाउँ, कसरी यसलाई चाहिँ हामीले एउटा हाम्रो पर्यटकीय गन्तव्य स्थलको परिचय गराउने गरी एउटा यसलाई चाहिँ पर्यटनसँग गाँसेर लान सक्छौँ कि हाम्रो मौलिकतासँग गाँसेर लान सक्छौँ कि अथवा हाम्रो भाषा संस्कृतिसँग गाँसेर लान सक्छौँ। यी कुराहरूमा चाहिँ हामी एकचोटि छलफल गरौँ, प्रतिष्ठानमा छलफल गरौँ र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, हामीसँग रहेका सीमित स्रोत साधनलाई कसरी चरम उपयोग गर्न सक्छौँ र फेरि स्रष्टालाई प्रोत्साहन गर्ने, माया गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तिसम्म पनि हामी पुग्न सक्छौँ। संस्थागत रूपमा चाहिँ नगरपालिकाले सपोर्ट गर्न सक्छ, वडाले सपोर्ट गर्न सक्छ। यसका प्राविधिक कुराहरू सर्वप्रथम चाहिँ हामीले केलाउनु जरुरी छ। यसलाई कसरी चाहिँ कुन शीर्षकबाट हामीले यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ, यो विषयमा यो आज विमोचन भयो। यस पछाडिका दिनहरूमा निकट दिनमै हामी एकचोटि छलफलमा बस्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु र हामीले सक्ने सपोर्ट हामी गर्नेछौँ, यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, श्रोता उहाँ हुनुहुन्थ्यो आजको कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका देवेन्द्र शर्मा। हुन त दिउँसो पनि हामीले एउटा वृद्ध वृद्धासँग सम्बन्धित कार्यक्रम गरेका थियौँ। आज 7 बजी समाचारमा कति भ्याइन्छ आवाजहरू मैले धेरै लिएर आएको छु, त्यो आवाजलाई सुनाउने नै छु, प्रतीक्षा गर्नुहुनको लागि अनुरोध गर्छु। र म आदरणीय शान्ता ढुङ्गाना, जो एकजना शिक्षिका पनि हुनुहुन्छ श्री राष्ट्रिय आधारभूत विद्यालयको, र त्योभन्दा पनि महत्त्वपूर्ण त आज जुन भुवनराज ढुङ्गाना सरले चाहिँ लामो गीत एउटा झन्डै 20 मिनटको गीत छ जहाँ इलाम जिल्लालाई नै समेटिएको छ। र यो गीत जन्माउँदै गर्दा पक्कै पनि धेरै गीतको शब्द सृजना गर्दै गर्दा घरि शान्ता म्याडमले चाहिँ उहाँलाई चिया ल्याएर दिनुभयो होला, घरि खाना ल्याएर दिनुभयो होला, घरि तातो चिसो सोध्नुभयो होला, र पहिलो चाहिँ श्रोता पनि सायद उहाँ नै हुनुभयो होला। र मिठा मिठा कुराकानी गर्दै उहाँको त्यो मुस्कान हेरेर पनि कतिपय मायाका शब्दहरू सायद सरलाई फुर्यो होला। त्यसो हुँदाखेरि पनि आदरणीय म्याडमको यसमा चाहिँ भूमिका धेरै छ भन्ने हामीलाई लाग्छ। यसर्थ पनि म म्याडमसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ म्याडम।
धन्यवाद राजकुमारजी।
र अब आदरणीय सरले होइन यो गीत चाहिँ सृजना गर्दै गर्नुभयो, यो गीतलाई चाहिँ प्रस्तुत गर्नुभयो र आज यसरी चाहिँ हामी माझ प्रस्तुत गर्नुभयो। कस्तो आभास गर्दै हुनुहुन्छ आज यो गीतलाई चाहिँ औपचारिक रूपमा चाहिँ पूर्णता दिएको क्षणसम्म आइपुग्दा?
मलाई धेरै खुसी लागेको छ। अब यस्ता कार्यक्रमहरू फेरि फेरि भइरहन्। पहिलाचोटि पनि एकचोटि नगरको गीत लेख्नु कविता लेखेर सरले एउटा किताब विमोचन गर्नुभएको थियो, तर त्यहाँ नगरबाट सरलाई एक शब्द पनि केही आवाज नआउनु मलाई दुःख लागेको थियो।
हजुर
तर आज हाम्रो अध्यक्षज्यू आएर के अरे वडा नम्बर 9 को अध्यक्षज्यू आएर चाहिँ उहाँले यति कुरा भन्दाखेरि मलाई भित्रैबाट खुसी लागेर आयो क्या। अनि देशको माया गर्ने, माटोको माया गर्ने मान्छे त सबै हुन्छन्, तर आफ्नो ठाउँ आफ्नो ठाउँका कलाकारहरूको चाहिँ माया गर्ने मान्छे पनि हुनुहुँदो रहेछ। अनि सबै माथि माथिको मान्छेहरूलाई मात्रै प्रोत्साहन गर्ने अनि ठुला ठुला मान्छेलाई मात्रै प्रोत्साहन गर्ने देख्दाखेरि भित्र कता कता दुखेको थियो। तर आज उहाँको भनाइहरू सुन्दा, उहाँले भनेको सुन्दा उहाँले पनि हामीलाई सबै यहाँका कलाकारहरूलाई र हाम्रो सरको यो लेखाइप्रति पनि उहाँले ठुलो नि भूमिका निभाउन खोज्नु भएको रहेछ भन्ने चाहिँ मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर
यस्ता कार्यक्रमहरूमा अब आज आएर उहाँले यसरी बोल्दाखेरि मलाई एकदमै खुसी लागेको छ। सरले यस्ता कुरा धेरै लेखेर अनि पहिला त मलाई नै सुनाउनुहुन्छ, अनि अब म त के जान्दछु, त्यस्तो धेरै साहित्य त मलाई आउँदैन, र पनि नमिलेको ठाउँमा यस्तो लेख्दा चाहिँ हुन्थ्यो होला भनेर चाहिँ म उहाँलाई भन्ने गर्छु।
हजुर हजुर
पहिला लेखेर सुनाउने चाहिँ पहिला सर्वप्रथम मलाई नै सुनाउनुहुन्थ्यो।
हजुर हजुर। अब नि म्याडम, जस्तै उहाँले होइन अब अरू गीतहरू पनि धेरै लेख्नु भएको छ होइन, एउटा किताबै पनि विमोचन गर्नुभयो, त्यसपछि अरू गीतहरू पनि धेरै उहाँले सृजना गर्नुभयो। यो गीत चाहिँ अब सरले हामीसँग पनि सेयर गर्नुभएको थियो होइन, यसरी इलाम जिल्लाभरि समेटिएको सबै विषयवस्तुलाई समेटिएको गीत गाउनु पा लेख्नु पा कस्तो हुन्थ्यो भन्ने कुरा। पहिलोपटक त सायद मलाई लाग्छ उहाँले यो गीत सृजना गर्दा गर्दा धेरै तपाईँसँग नै सहकार्य गर्नुभयो होला। पहिलोपटक चाहिँ कसरी उहाँले सेयर गर्नुभएको थियो म यस्तो गीत चाहिँ तयार पारेको छु? किन घरमा तपाईँहरू म धेरै पटक गएको छु तपाईँहरू घरमा बहुत रोमान्टिक हिसाबले नै तपाईँहरू होइन घरमा पनि हँसिलो खुसिलो मजाले एक हिसाबको चाहिँ संवादका साथ अगाडि बढ्नुहुन्छ।
हजुर,
कस्तो पहिलोपटक कसरी सेयर गर्नुभएको थियो उहाँले?
सरले त पहिला जुन त्यो अल्झियो अड्कियो लेख्नुभयो त्यतिखेर पनि मलाई नि अब पहिला यहाँ यस्तो यस्तो लेखेको छु भने अलि यस्तो गीत त हुँदैन होला हौ जस्तो लागेको मलाई। सुरुमा चाहिँ मैले त्यसै भने उहाँलाई, त्यस्तो पनि गीत हुन्छ, यो त गीत हुँदैन होला भन्दाखेरि अनि यसमा त सङ्गीत दिनुपर्छ अनि गाउने मान्छेको खुबी हुनुपर्छ अनि पो गीत हुन्छ त, त्यसै त यो त कविता जस्तो भयो भनेर हुन्छ भन्नुभयो।
हजुर हजुर
अनि त्यसो भनेपछि अनि उहाँले त्यसो गर्दै त अलिअलि अलिअलि लेख्न थाल्नुभयो। अनि त्यो किताब जुन दिन त्यो किताबको विमोचन भयो अनि सबैलाई किताब गर्नुभयो, उपलब्ध गराउनु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब यसरी नै यो किताब जसरी निकालिन्छ त्यसै गरी अब यसैलाई चाहिँ गीत बनाएर हुनु भने चाहिँ निकै राम्रो हुन्थ्यो होला भनेर भन्नुभयो। त्यो हुन्थ्यो भने गर्नु न त, अब तपाईँलाई लेख्न आउँछ, लेखेर चाहिँ गरिहेरौँ, गरिहेर्दा हुन्छ होला भनेर चाहिँ मैले पनि भनेँ। अनि त्यसो भनेपछि सरले अब मलाई फेरि लेख्न धेरै टाइम लाग्दैन, लेख्न बस्यो भने एकैछिनमा उहाँले लेखिसक्नुहुन्छ।
हजुर हजुर हजुर
लेख्न आँट्नुभयो भने अब फुर्नु पर्यो होला त्यतिखेर होइन, धेरै बेर समय नै लाग्दैन।
हजुर हजुर
अब एकछिन घोरिनुहुन्छ, चिया खाँदै अब चिया लगेर दियो भने कहिले चिसो भइराखेको हुन्छ, अनि चिया खाएको छैन त भन्नु होइन, यहाँ यो यति लेखेको यहाँ सुन त भन्नुहुन्छ।
हो हजुर
अनि सुन्दाखेरि अनि ए अब यहाँ चाहिँ यसो गरौँ न त, यसो गर्दा राम्रो हुने रहेछ चाहिँ भन्छु म।
हजुर
अनि त्यसरी मलाई सुनाउनुहुन्छ र उहाँले त्यसरी नै लेख्नुभएको हो।
हजुर
उहाँलाई पुरै अब यसरी अब लेखिराखेको बेला अब उठाउने अल्झाउने यस्तो गर्ने चाहिँ अब गर्ने गरेको छैन।
ए हजुर हजुर
लेखेपछि उहाँले सबैभन्दा पहिला मलाई सुनाउनुहुन्छ यस्तो लेखेँ भनेर।
हजुर हजुर। अब यस्ता प्रकारको गीतहरू सिर्जना गर्दै गर्दा नि खासमा म्याडम अब चाहिँ जस्तै अब यो गीतहरू सिर्जना गर्दै गर्दा त यसबाट त अर्थ आउने भन्दा पनि जाने बढी हुन्छ होला सायद होइन। अब किनभने अब यो गीतबाट चाहिँ रकम लिने भन्दा पनि यसलाई चाहिँ लेख्नको लागि समय गयो, त्यसपछि गाउन लगायतमा चाहिँ धेरै खर्च पनि हुने गर्छ होइन। अवसर महिलाहरूले चाहिँ अब खर्च गर्ने भन्दा पनि आम्दानी हुने बढी चाहिँ साथ दिन्छन् भन्ने पनि कतिपय सुनिन्छ, सबैमा त्यो लागु नहुन पनि सक्ला होइन।
खर्च पनि गर्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यस विषयमा?
मलाई त त्यसमा त्यो पैसा जान्छ यस्तो हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, किनभने उहाँको इच्छा हो।
हजुर हजुर
उहाँले गर्दाखेरि अब अरूलाई पनि अब सबैलाई थाहा हुन्छ, ए यहाँ यस्तो ठाउँ रहेछ उस्तो ठाउँ रहेछ भन्छ, भोलि ए फलानाले यसरी लेखेको अब चल्यो भने त अब सरको मात्रै होइन सबैकै नाम चल्छ नि त होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई त्यो पैसा यसरी सक्नुभयो होला, पैसा चाहिँ मलाई भए हुन्थ्यो, मलाई कहिले पनि लाग्दैन।
हजुर
हामीसँग त्यस्तो पैसाको तैँले यति चलाउने मैले यति चलाउने भन्ने हुँदैन, जसलाई जति चाहिन्छ जे गर्नु मन लाग्छ खुसी, त्यस्तो रोकटोक बारना छैन। अनि छोराछोरीले पनि साथ दिएका छन्, छोराछोरीले पनि उहाँबाट विदेशमा छन् छोराछोरी, उनीहरूले पनि अलिअलि पैसा पढ्दै भए पनि गीतको लागि सरलाई पठाइदिएका छन् र मैले पनि म पनि झिकेर मसँग भएको पैसा चलाउनु भनेर म भन्छु सरलाई।
हजुर
अनि सरको पनि म खोज्दिनँ यति पैसा थियो कहाँ जानुभयो के गर्नुभयो, म कहिले पनि खोज्दिनँ।
हजुर हजुर। पक्कै पनि धेरै यतिखेर हाम्रो श्रोताहरूले सुन्दै गर्दाखेरि होइन खास मेरो श्रीमती पनि यस्तै भइदिए भन्ने पक्कै सोचिरहनु भएको होला धेरैले होइन। अब म अलि लामो कुराकानी गर्ने त चाहना थियो, तर हाम्रो समयले हामीलाई अलि बाधा गरेको छ। म यति नै कुराकानी गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजकुमारजी।
हजुर, अब हुनुहुन्थ्यो शान्ता ढुङ्गाना, आदरणीय भुवनराज ढुङ्गाना सरको धर्मपत्नी, उहाँसँग मैले कुराकानी गरेँ। अब म गायिका द्वयसँग कुराकानी गर्छु होइन। पहिला कृतिका राईजी उहाँसँग कुराकानी गरौँ, त्यसपछि अनि अन्य त्यसपछि गायिका ओली घिमिरेज्यूसँग कुराकानी गर्छु। आज हामी लामो कुराकानी नगर्ने हाम्रो सल्लाह भइसक्यो, किनभने हामीलाई समयले अलि साथ दिएको छैन होइन। त्यसो हुँदाखेरि कृतिकाजी उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर, तपाईँ त मैले धेरैवटा तपाईँको स्टेज कार्यक्रमहरू पनि हामीले हेऱ्यौँ होइन, धेरै ठाउँ, र अब आदरणीय अब भूपेन्द्र दाई होइन, उहाँको अब सङ्गतमा रहेर पनि अगाडि बढिरहनु भएको छ।
हजुर
यो गीत गाउँदै गर्दा अरू गीत र यो गीतमा कस्तो फरक पाउनुभयो, कस्तो आभास गर्नुभयो गीत गाउँदै गर्दा?
हजुर हजुर। यस गीतको विषयमा अघिदेखि नै हामी छलफल कुराकानीहरू भइरहेको छ होइन। विशेष त यसको छुट्टै खालको यो इलामको पनि पर्यटकीय स्थलहरूलाई होइन, अब आन्तरिक पर्यटकहरूलाई यो ठाउँहरूको प्रमोसन गर्ने होइन, त्यो हिसाबले चाहिँ यो गीत बनिएको छ र आफ्नो ठाउँको लाई चाहिँ चिनारीको रूपमा होइन, यो लामो गीत भए तापनि चिनारीको रूपमा यो गीत बनिएको छ।
हजुर
भुवन सरलाई सबैभन्दा पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि छु उहाँसँग म। त्यसै गरेर हाम्रो सङ्गीतकार दाई ब्रिज दाईसँग पनि म धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र रेकर्ड भइसके पछाडि पहिलोपटक हामी अहिले विमोचन गरेर अहिले नै मात्रै हामी पनि गीत सुन्दैछौँ होइन। यो गीत राम्रै बनिएको एक खालको अघि एकछिन सुन्दाखेरि महसुस भएको छ, धेरै राम्रो सङ्गीत भएको छ। र मेन कुरा त त्यही हो, हामीले हाम्रो ठाउँको होइन आन्तरिक पर्यटकहरूलाई चाहिँ प्रबन्धन गरौँ भन्ने उद्देश्य नै मेन यसको चाहिँ उद्देश्य होला, सायद हाम्रो भुवन सरको त्यो उद्देश्य पनि होला भन्ने लाग्छ मलाई।
हजुर हजुर। अब तपाईँ एज ए गायिकाको रूपमा होइन, यो गीतमा आफूलाई चाहिँ इन्भल्भ हुँदै गर्दाखेरि होइन, यसको शब्दहरू एक हिसाबको अब उहाँले भुवन सरले हजुर
हजुर, शब्द त मलाई त सबै शब्दहरू कुनै पनि शब्दहरू नराम्रो लागेन, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै मिलेको शब्दहरू होइन।
हजुर
फेरि अघि शान्ता म्यामले पनि भन्नुभयो एकदमै राम्रो, यति छिटो लेख्नु हुँदो रहेछ कि उहाँ हाम्रो वीर सरले भन्नुभयो कि अब अलिकति एक दुईवटा कुराहरू थप्नुपर्ने भयो, एक दुईवटा ठाउँहरूलाई अझै पनि थप्नुपर्ने भयो भनेर भन्नु मात्रै भएको थियो, चारवटा फेरि थपिहाल्नु भएछ क्या तुरुन्तैको तुरुन्तै उहाँले त्यति छिटो।
हजुर
अब उहाँलाई वास्तवमा त्यति मैले सरी माफ गर्नु होला भन्छ, मैले त्यति चिनेको थिइनँ क्या, तर उहाँको चाहिँ धेरै गीतहरू रहेछ, धेरै गीतहरू अब लेख्नु भएको रहेछ कि मलाई चाहिँ थाहा थिएन।
हजुर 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 हजुर
अहिले अब फेरि मेरो लागि फेरि उहाँले फेरि लेखिसक्नु भइसकेको छ क्या गीतहरू, त्यति छिटो लेख्नु हुँदैन, तयार पारिदिनु पऱ्यो गीत, मलाई पनि दिनु पऱ्यो भन्ने बित्तिकै उहाँले चाहिँ ल त्यस्तो छिटो क्या।
हजुर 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 हजुर। अनि अब आगामी दिनमा नि यस्ता प्रकारको यो गीत होइन, यो चाहिँ इलामलाई नै समेटिएको गीत होइन, यस्तो गीतलाई चाहिँ अब कसरी अझ मिडियाहरूले होइन र सर्जकहरूले कसरी यसलाई साथ दिनुपर्छ भन्ने तपाईँ एज ए
हजुर, त्यो त यही हो। अब हाम्रो माध्यम भनेको अहिलेको लागि एफएम नै हो, हामी युट्युबतिर पनि राख्न सक्छौँ होइन। एफएमहरूले नै अलिकति चाहिँ आफ्नो ठाउँको होइन इलाम जिल्ला को विषयमा भएकोले गर्दाखेरि पनि यसलाई चाहिँ बजाएरै साथ हाम्रो चाहिँ यही नै हो नि अपेक्षा, हाम्रो यही हुन्छ जहिले पनि होइन। एफएमहरूले चाहिँ बजाइदिइराखिदिए होइन, त्यही हो।
हजुर हुन्छ। अब लामो कुराकानी गरिनँ मैले आज होइन, अन्य भेटमा फेरि तपाईँको साङ्गीतिक जीवनको बारेमा थप कुराकानी गरौँला।
हजुर हजुर
आज भने हाम्रो समयले साथ दिएन धेरै होइन, यति नै कुराकानी गरेँ।
हजुर हुन्छ हुन्छ, हस्, धन्यवाद।
म गायत्रा ओली घिमिरेज्यूसँग पनि थोरै कुराकानी गर्न चाहन्छु होइन। खास गरी अब उहाँ कृतिका राईज्यू, उहाँले त गीत गाउनुहुन्छ भन्ने हामीलाई पहिलादेखि थाहा भएकै कुरा हो। गायत्राजीले चाहिँ यसरी गीत गाउनुहुन्छ भन्ने मलाई चाहिँ पर्सनली भुवन सरले भन्दा ए उहाँ पनि गाउनुहुन्छ र भन्ने लागेको थियो मलाई होइन। र मिठो एकदमै सुमधुर स्वर रहेछ तपाईँको। कस्तो आवाज गर्नुभयो यो गीतमा आफ्नो स्वर भर्दै गर्दा?
राजकुमारजीलाई धेरै धेरै धन्यवाद। मलाई त म त हराएको मान्छे जस्तो मलाई फिल हुन्छ।
हजुर
मैले म्युजिक विषयमा नै मैले 58, 59, 60मा मैले पद्मकन्या कलेजमा म्युजिक लिएरै पढाएको थिएँ।
हजुर
त्यो बेला हामीले दुईवटा एल्बम पनि निकाल्न सफल भयौँ र पद्मकन्या कलेजको वार्षिक उत्सवमा मैले आधुनिक गीततर्फ प्रथम चाहिँ हासिल पनि गरेका थिएँ आधुनिक गीतमा।
ए हजुर हजुर
त्यो पछि मेरो 60 सालमा जब विवाह भयो, विवाह बन्धनमा बाँधिएपछि म इलाम आइपुगेँ है।
हजुर हजुर
इलाम आइपुगिसकेपछि म हराएँ नि, लगभग हराइ नै सकेको थिएँ।
हजुर
तर हामीले एउटा सूर्योदय साहित्य तथा कला प्रतिष्ठान मार्फत एउटा नाटकको कार्यक्रम हाम्रो भुवन सर मार्फत म पनि त्यो समितिमा अटाउने एउटा अवसर चाहिँ भुवन सरले नै दिनुभयो। अहिले यो गीतमा पनि भुवन सरको धेरै ठुलो भूमिका रहेको छ र यहाँ ल्याउन पनि भुवन सरकै भूमिका रहेको छ र म हराएको मान्छे फेरि पनि बिउतिन आएको छु।
हजुर
भुवन सर मेरो एउटा अभिभावकको रूपमा अहिले रहनु भएको छ र आगामी दिनमा पनि भुवन सरले धेरै साथ सहयोग र सपोर्ट दिनुहुनेछ भन्ने लागेको छ। यो गीतको विषयमा भन्नुपर्दा चाहिँ सम्पूर्ण इलामवासीको लागि र नेपालभरिकै लागि यो गीत एकदम विशेष बनेको छ जस्तो लाग्छ। जो पर्यटक बाहिरबाट घुम्न आउनुहुन्छ उहाँहरूका लागि यो गीतले धेरै सन्देश र उहाँहरूलाई चाहिँ कहीँको लोकेसन लिनु पर्दैन कि भने जस्तो पनि मलाई फिल भएको छ। किनभने यो ठाउँ चाहिँ यहाँ छ, गोर्खेबाट हेर्दा कहाँ देखिन्छ, पशुपतिबाट भन्ज्याङको एउटा लोकेसन अनि अरू कुराहरू पनि समेटिएको छ। भुवन सर जतिको सर्जकलाई सूर्योदय नगरपालिकाले कसरी हेरेको छ त त्यो मलाई थाहा भएन, तर स्रष्टालाई सम्मान दिनुपर्छ भन्ने चाहिँ म यहीँबाट आह्वान गर्न चाहन्छु।
हजुर हजुर। अब यो गीतलाई होइन तपाईँले आफ्नो चाहिँ शब्द आफ्नो स्वर भर्दै गर्दा होइन, अब आज तपाईँहरूले पनि उहाँले अघि भनिसक्नुभयो, हामी पहिलोपटक रेकर्ड आफ्नो स्वर भरिसकेपछि गीत बनिसकेपछि पहिलोपटक सुन्दैछौँ हामी पनि भन्दै हुनुहुन्छ होइन। अझै सुनिसकेपछि कहाँ के भयो भन्ने त अझै फेरि थाहा होला यहाँहरूलाई।
हजुर हो, हजुर हजुर हजुर।
कस्तो आवाज गर्नुभयो अहिले गीत सुनिसके पछाडि? कतिको तपाईँ यो शब्दलाई होइन तपाईँहरू गायिका र गायकले र सङ्गीतकारले न्याय गर्नुभयो भन्ने कतिको आभास भयो?
सर्वप्रथम त हामीले जसले गीत लेख्नुभयो उहाँलाई हामीले सम्मान दिन सकौँ र यो गीतबाट पनि हामीले उहाँलाई न्याय दिन सकौँ भनेर र सङ्गीतकारलाई पनि न्याय दिन सकौँ भनेर धेरै कोसिस गरेका छौँ है।
हजुर हजुर
कोसिस गरेर गाएर रेकर्ड गरेर पनि आयौँ। रेकर्ड गरेर आएपछि पहिलोपल्ट आज यहीँ नै सुन्दैछौँ हामी पनि। केही कमी कमजोरीहरू होलान्, हामीले सच्याउनु पर्ने, फेरि गर्नुपर्ने, त्यसको लागि चाहिँ श्रोता सर्जकहरूले नै हामीलाई केही कमेन्ट गर्नुहुनेछ। कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको कमेन्टको आशा अपेक्षा पनि हामीले राखेका छौँ।
हजुर। अब मैले लामो कुराकानी गरिनँ आज होइन, मैले तपाईँसँग छुट्याएँ।
हजुर हजुर।
अन्त्यमा केही छ रहरपहर?
अन्त्यमा श्रोताहरूलाई के भन्न चाहन्छु भने Bhupendra sir, Brish sir, Kritika म्यामसँग चाहिँ हाम्रो भुवन राज ढुङ्गाना सरको गीत गाउने अवसर मैले पनि धेरै वर्षपछि, लगभग 18 वर्षपछि मैले यो गीत गाउने कोसिस गरेको छु। हाम्रो टिमले राम्रो गीत सायदै बनायौँ कि जस्तो फिल भएको छ। यो गीतलाई चाहिँ यहाँहरूले सुनेर हामीलाई प्रतिक्रिया दिनुहुनेछ, फिडब्याक दिनुहुनेछ र हामीले कहाँ सुधार्नुपर्ने कुराहरू पनि यहाँहरूको कमेन्ट मार्फतै हामी सुधार्नेछौँ भन्दै 2078 सालको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हुन्छ। अब म भुवन सर र ब्रिज सरसँग एक दुई मिनटको छोटो मात्रै कुराकानी गर्छु होइन। अब आफैमा भुवन सर एकजना भावुक व्यक्ति पनि हुनुहुन्छ होइन। मैले धेरै उहाँसँग सङ्गत गर्ने क्रममा केही दुःखदायी खालको अथवा केही फिलिङ्समा आउने कुरा सुन्यो भने उहाँको आँखामा हामीले आँसु देखिहाल्छौँ। त्यस्तो खालको एउटा भावुक व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र मनको पनि एकजना सफा व्यक्ति उहाँसँग सङ्गत गरे अनुसार कस्तो लाग्यो सर? अब तपाईँको शब्दमा होइन चाहिँ अरू सर्जकहरूले सिर्जना गर्दै गर्दाखेरि कस्तो आभास गर्नुभयो, यो गीतमा कतिको न्याय भयो भनेर?
यो त रेकर्ड गरेको त्यो ल्याउनु के भयो के छ
यसमा चाहिँ अघि हाम्रो वडाले पनि भन्नुभयो, हाम्रो नगरपालिकामा हाम्रो आदरणीय नगर प्रमुखज्यूको संरक्षकत्वमा आदरणीय उपमेयर ज्यूको चाहिँ संयोजकमा
त्यसो भए हुन्छ, त्यसो
हजुर
एउटा नगर स्तरीय साहित्य कला तथा सङ्गीत प्रतिष्ठानको स्थापना भएको छ।
कहाँ आउनु।
र यो यसको खास उद्देश्य भनेको नै हाम्रो स्थानीय सर्जकहरूलाई प्रोत्साहन गर्ने, खोज्ने चाहिँ यसको मूल उद्देश्य रहेको छ।
हजुर हजुर
र मैले चाहिँ वृक्ष त अब उहाँलाई त उहाँको अवसर पाउँदाखेरि उहाँ एउटा राष्ट्रिय स्तरकै सङ्गीतकार मैले चाहिँ सम्झिन्छु।
हजुर हजुर
उहाँ काठमाडौँ गएर बस्नु हो भने होइन, एउटा राष्ट्रिय स्तरकै चाहिँ सङ्गीतकार हुने खुबी उहाँमा छ। तथापि उहाँले आफ्नो माटोलाई, आफ्नो ठाउँलाई माया गर्नुभएको छ र
हजुर हजुर
उहाँ यो ठाउँमा हुनुहुन्छ, उहाँलाई हामी सबैले सम्मान गर्नुपर्छ। र अन्य कलाकार साथीहरू पनि अब हाम्रो भूपेन्द्रजी, अब कृतिका बहिनी होइन, उहाँहरू पनि एउटा स्थापित कलाकार भइसक्नु भएको छ।
हजुर
अब गायत्रा बहिनीलाई मैले यही योभन्दा अगाडि हाम्रो नगर स्तरीय यो सडक नाटकमा चाहिँ भेट्ने मौका पाएँ, उहाँसित सङ्गत गर्ने मौका पाएँ। अनि उहाँले त्यो ठाउँ ठाउँमा गएर केही गीतहरू प्रस्तुत गर्नुभयो। त्यो नाटकको हामीले पूर्व तयारी गर्नुभन्दा पहिला को समयमा, र उहाँको स्वर मलाई असाध्यै मिठो लाग्यो र मैले उहाँलाई अनुरोध गरेँ, उहाँले मेरो अनुरोधलाई सहर्ष स्वीकार गर्नुभयो र मलाई जहाँसम्म लाग्छ उहाँले साह्रै राम्रो गाउनुभएको छ र म उहाँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
हजुर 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 हजुर। फेरि पनि यो गीतको बारेमा थप कुराकानी अर्को बसाइमा पनि हामी गर्न सक्छौँ होइन। अब केही समय बजिसकेपछि श्रोताको प्रतिक्रिया के छ त्यो अनुसार पनि हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँको अपेक्षा चाहिँ के छ अब यो गीतलाई कुन कुन पक्षबाट कसरी प्रमोट गरियोस्, अब म्युजिक भिडियो बनाउने? किनभने अब अहिले हुन त म्युजिक भिडियो त अब यो रेडियोमा भन्दा मिल्ला नमिल्ला होइन, अलिकति ग्ल्यामर भन्छ नि अहिलेको होइन, त्यो खालको अब साडी चोलोको कुरा गर्ने तर मिनी स्कर्ट लाएर कमर हल्लाएपछि मात्रै चल्छ युट्युबतिर चाहिँ होइन, चल्नु चाहिँ। तर पनि साँचो अर्थमा माया गर्नेहरूले फेरि यस्ता गीतलाई पनि त माया गर्छन् नि त होइन। त्यसो हुँदाखेरि कसरी प्रमोट होस् भन्ने तपाईँको अब के के कुन कुन पक्षबाट कसरी तपाईँलाई चाहिँ सपोर्ट होस् भन्ने चाहना छ?
यसमा चाहिँ म त्यसरी सङ्गीतको पारखी त होइन होइन, मन लाग्दा लेख्छु, तर यसलाई गीत हुन्छ कि भनेर मेरो नजिकको मित्र त बेसी नै हुनुहुन्छ, उहाँलाई देखाउँछु अनि उहाँले मलाई प्रोत्साहन गर्नुहुन्छ।
हजुर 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 हजुर।
यो गीत कस्तो भयो, कसरी बन्नु पर्थ्यो भन्ने कुरामा म त सन्तुष्ट हुँदा हुँदै पनि मेरा साथीहरू अझै पनि पूर्ण भएन भनिरहनु भएको छ होइन। यो गीत पूर्ण भएन भनेर चाहिँ यसलाई चाहिँ अलिकति संशोधन गर्नुपर्छ, यो ठाउँमा अलिकति सारङ्गीमा चाहिँ बेसी भइरहेछ, यो ठाउँमा अब तबलाको कमी छ भनेर उहाँहरू आफैले भनिरहनु भएको छ। त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर अब यसलाई चाहिँ ब्रिजजीले अझै पनि के भने अझै पनि दुई चारवटा ठाउँहरू छुटेका छन्, यसलाई पनि लम्ब्याउनुपर्छ भन्दै हुनुहुन्छ। अब त्यो लम्ब्याउन सकिन्छ सकिँदैन होइन। अब शब्दले त म सक्छु होइन, तर मान्छेलाई के हुन्छ भने लामो गीत अहिलेको मान्छेहरूले सुन्न चाहँदैन होला। हामीले पनि मेरो अनुभवमा अहिलेसम्मको लोकगीतमा सबभन्दा लामो गीत भनेको काफलगढी कुटुक्क नै होला, तर त्यो गीत धेरै चल्यो।
हजुर
अब त्यस हिसाबले अब श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ होइन। र यति गरिसकेपछि अघि पनि हाम्रो वडा अध्यक्षज्यूले हामीलाई आश्वासन दिइसक्नु भएको छ। अब प्रयास त गर्ने हो नि त सबैले होइन।
हजुर
अब त्यसलाई त एकल निर्णय त गर्न सकिँदैन एक्लैले त, अब त्यो धेरै ठुलो रकमको कुरा हुन्छ होइन। अब यसलाई चाहिँ प्रत्येक ठाउँ चाहिँ जसरी गीतले भनेको छ त्यो ठाउँ पनि देखाउन पाइए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने मैले चाहिँ ठानेको छु।
हजुर हुन्छ। अब यति नै कुराकानी गरेँ सर। यो गीतको सफलताको शुभकामना होइन। आज हामीले एउटा राम्रो अवसर पनि प्रदान गर्नुभयो, हाम्रै रेडियोबाट विमोचन नै भनौँ अथवा औपचारिक उद्घाटन गर्ने अवसर पनि पाइयो। अब पुरै गीत हामी समयले भ्याएसम्म सुनाउने नै छौँ, अथवा आज भ्याइएन भने पनि खाली समय हाम्रो धेरै हुन्छ, त्यो समयमा हामी सुनाउने नै छौँ हाम्रो श्रोताहरूलाई होइन। यहाँलाई धेरै धेरै धन्यवाद। अब बाँकी कुराकानी यस गीतको प्रतिक्रिया आइसकेपछि फेरि तपाईँसँग अलग्गै बस्न पनि सक्छौँ हामी। मैले आजलाई चाहिँ कुराकानी छोट्याएँ किनभने हाम्रो 7 बजीको समाचार छ, म सम्पादन कक्षामा बसेर एकछिन समाचार पनि बनाउनु पर्नेछ लगायतको कुराहरू भएको कारणले यति नै गरेँ म वृक्षसँग।
धन्यवाद। र सँगसँगै सम्पूर्ण रेडियो फिकल टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर वृक्षसँग कुराकानी गर्छु होइन। वृक्ष पनि एकजना रोमान्टिक व्यक्ति हुनुहुन्छ, आँगर त अहङ्कार बुझ्नुहुन्छ। मैले धेरै कुरा भने नि यो गीतमा टाकन टुकन मिलाएर के के छ भन्नुपर्ने कुरा झ्यापै मिलाएर भनिदिनु पर्यो।
झ्याप्पै मिलाएर भन्दाखेरि अब आज पहिलोचोटि मैले पनि सुन्दैछु, अस्ति भोकल हालेर आयौँ।
हजुर हजुर हजुर
सरले लेख्नुभयो लोक दोहोरी भनेको दोहोरी लामै हुन्छ।
हजुर हजुर
तपाईँहरूले त्यो कृष्ण कणेलले यस्ता गीतहरू धेरै मान्छेहरू उत्पादन गरेका छन् त्यहाँनिर, किनभने एउटाले क्वेसन गर्ने अर्कोले उत्तर दिने यस्तो सिस्टमको हुन्छ दोहोरी।
हजुर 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 हजुर
यो चाहिँ पूर्वेली लोक दोहोरी भाकामा मैले सङ्गीत गरेको हो होइन।
हजुर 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 हजुर।
मलाई लाग्छ अब अलिकति प्राविधिक गडबड चाहिँ भएको रहेछ यो मिक्सिङ गर्दा क्या। मिक्सिङ गर्दा अब सारङ्गीको भोल्युम चाहिँ अलिकति बढाइदिएको, अब त्यसलाई हल्का डाउन गर्यो भने स्पष्ट हामीले गाएको शब्दहरू उच्चारण राम्रो हुन्छ। अनि कता कता अब यहाँ शब्द, अब शब्दकारले होइन कविज्यूले भन्दै हुनुहुन्छ कि यो धजे डाँडोलाई के भन्नुभयो सर?
झन्डी।
झन्डी डाँडो हो त्यो। अब लेडिजहरूले गाउँदाखेरि अलिकति उच्चारण भएनछ भन्दै हुन्छ, त्यसलाई पनि फेरि संशोधन गर्न सकिन्छ। प्राविधिक अलिकति थोरै गडबड भएको रहेछ मिक्सिङ गर्दाखेरि, किनभने बाजार त्यहाँभित्र त थुप्रै कुराहरू छन् नि त, ट्र्याकहरू छन्, त्यसलाई बढाउने घटाउने गर्न सकिन्छ। त्यसलाई अब आगामी दिनमा चाहिँ सच्याएर अझै मिठास बनाउने, मादलहरू अझै पुगेको जस्तो लागेन होइन, त्यसलाई अझै गर्ने हामी कोसिस गर्छौँ। र अब वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, हाम्रो नगरको, धेरै पटक भनिरहनु पनि राम्रो होइन। अब यसलाई नगरवासी सबैले सोचेर होइन, उहाँहरूले पनि सोचेर चाहिँ यसलाई भिडियो बनाएर चाहिँ युट्युब मार्फत हाम्रो नगर मात्रै नभएर इलामको होइन, इलाम जिल्लालाई नै चिनाउने यो गीत भएको छ। त्यसो हुनाले उहाँहरूले पनि माया गरेर केही सोच विचार गरिदिनु भयो भने भिडियो बनाउनुको लागि चाहिँ हामी आभारी हुने थियौँ। यो कुरा चाहिँ उहाँ चाहिँ एउटा प्रतिनिधि भएकोले गर्दा यो चाहिँ ठाउँमा पुर्याइदिनुहुन्छ कि भन्ने आश लिन चाहन्छु। र रेडियो सुनेर बस्नुहुने तमाम श्रोताहरूलाई हाम्रो गीतको कस्तो लाग्यो होइन, प्रतिक्रिया सुझाव सल्लाह दिनुहोला भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब यो गीतमा चाहिँ होइन 10वटा स्थानीय तहको विषयवस्तु समेटेको हुँदा सूर्योदय नगरपालिकाले मात्रै होइन, अब 10वटा स्थानीय तहले नै यसलाई सपोर्ट गर्यो भने राम्रो होला होइन।
हजुर हजुर, दसवटै अब सबै इलामले पनि गर्ने सबै ठाउँको मेयर साहबहरू अथवा को को निकायले यसलाई चाहिँ सोच्नुपर्ने बेला आएको छ।
हजुर हजुर
एउटा कुरा पनि भन्न चाहन्छु। अब सेलिब्रेटीको कुरा आयो होइन, अब यो गीतलाई चाहिँ एउटा लेडिस एकजना बिनु बहिनी लिम्बूसँग गाउनु पर्यो भनेको थिएँ, गोदक निवासी हुनुहुन्छ उहाँ, मिठो स्वरको धनी, तपाईँहरूको एफएमबाट पनि कता कताबाट पनि उहाँको गीत बज्छ।
हजुर हजुर
उहाँले सम्पर्क गर्नु भएन र उहाँहरूले त्यो अवसर प्राप्त गर्नुभयो होइन।
हजुर
त सेलिब्रेटी भनेको के भने मैले अस्ति टेलिभिजनमा हेरेको थिएँ, पोहोरको साल होला, त्यहाँ एकजना भक्तराजको के अरे नारायण गोपालको एउटा एकदमै अहिले चर्चित अहिलेको सेलिब्रेटीहरू गायक, उहाँलाई चाहिँ नारायण गोपालको एउटा गीत गाइदिनु नि भन्दा चाहिँ भक्तराज आचार्यको गीत, त्यही पनि ट्युन बिना, त्यसको के ट्युन हो त्यो पनि गर्न सक्नु भएन।
हजुर हजुर हजुर
यस्ता खालको सेलिब्रेटीहरू चाहिँ हाम्रो देशमा चाहिँ मौलाएर गएको छ होइन।
हजुर
उहाँको बारेमा धेरै खण्डनहरू पनि भए होइन।
हजुर हजुर
अब रेडियो नेपाल एनटिभीमा गायनको लागि बोलाएको होइन, उहाँको इन्टरभ्यू लिइरहेको मैले चिनेकै मान्छेहरू कस्ता छन् भने हाम्रा सोर्स फोर्सको घरमा चाहिँ कलाकार भएका छन्, गाउँदै जाँदा ए अब बिर्सेर अथवा बजाउनु नसकेर ए भन्नेहरू पनि राष्ट्रिय स्तरको कलाकार हुनुभएको छ। हामीहरूलाई चाहिँ खासमा चाहिँ हामीहरूले चाहिँ त्यो घमण्ड गर्न खोजेको होइन, हामीले कोसिस गरेको छौँ, जान्ने हामी होइन तर पनि कोसिस गरेको छौँ। भुवनराज ढुङ्गानाले चाहिँ अब लेख्नुभएको छ शब्द होइन, यो शब्दलाई हामीले कसरी यसलाई चाहिँ विचार पुर्याउने, उहाँलाई अर्को गीत लेख्नको लागि हामीले कसरी उत्प्रेरणा बढाउने होइन। Motivation is a super highway of learning भन्छ है। उहाँले सिकाइमा अहिले जुन अहिले उपलब्धि हासिल गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ मोटिभेसन दियो भने मात्रै उहाँ चाहिँ अर्को स्टेपमा चढ्नुहुन्छ। त्यसो हुनाले उहाँलाई पनि केही प्रोत्साहन होस् होइन, उहाँ नगरले हाम्रो प्रतिनिधिले सोचेर केही गरिदिनुहुन्छ कि भन्ने आश लिएको छु।
हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रमको समय यतिमै राखेँ। आज चाहिँ भुवनराज ढुङ्गाना सरको आफ्नै भाइ सुरज ढुङ्गाना हुनुहुन्थ्यो, उहाँको धर्मपत्नी अम्बिका ढुङ्गाना होइन, केदारनाथ अर्यालज्यू, ह्याप्चुङ काजीज्यू उहाँहरू हुनुहुन्थ्यो। तर उहाँहरूसँग आज मैले कुराकानी गरिनँ किनभने हाम्रो समय ठ्याक्कै सकिएको छ। हामी एकदमै अन्तिम प्रहरमा आइसकेका छौँ। अब फेरि अर्को भेटमा कुराकानी गर्नेछौँ। तर आइदिनु भयो यहाँनिर होइन, कार्यक्रममा चाहिँ हाम्रो सहभागिता हुनुभयो, यसप्रति चाहिँ हामी अत्यन्तै धेरै खुसी छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आदरणीय भुवनराज ढुङ्गाना सरको चाहिँ यो गीत अनि यहाँहरू सम्पूर्ण टिमको यो सृजनाले अझ साङ्गीतिक उचाइ प्राप्त गरोस्, धेरैले माया दिनुहोस् भन्ने अपेक्षा गर्दै यो कार्यक्रम चाहिँ यहीँनिर नै अब हुन त यहाँ अन्य व्यक्तिहरू हुनुहुन्थ्यो, हाम्रा सहकर्मी जयजी होइन, उहाँ पनि गीत सङ्गीतमा नै आबद्ध हुनुभएको, कला साहित्यलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको पनि प्रतिक्रिया पक्कै पनि हामी आदरणीय भुवन सरलाई उहाँले पनि राखि नै रहनुहुन्छ। उहाँ अहिले प्राविधिक यो तारतम्य मिलाउनमा पनि व्यस्त भइरहनु भएको छ। र आज चाहिँ मैले यतिमै कुराकानीलाई रोक्दै के गर्नु, यो कार्यक्रमलाई अब यहीँनिर आज चाहिँ समापन गरौँ गर्दै अब यहीँनिर समापन भएको म जानकारी गराउँदै अब यो गीतलाई रहेको बाँकी गीतलाई हामी ब्याकग्राउन्डमा समयले भ्याएसम्म सुन्नेछौँ र यदि समयले भ्याएन भने अर्को पटक सुन्ने अपेक्षा गर्दै यो कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। नमस्कार।